राजसंस्था फर्किने पनि हल्ला चलिरहेको थियो, केही विशेष हुँदैछ भन्ने किसिमको तपाईँको सामाजिक सञ्जालमै देखे जस्तो लाग्छ मलाई, म गलत छुइनँ भने। के त्यस्तो विशेष केही हुँदै थियो? तपाईँले सूचना केही प्राप्त गर्नुभएको थियो?
हुँदै थियो होइन नि। अब मैले भनेको कुरा लाग्यो भने तपाईँलाई विश्वास लाग्दैन।
अनि विश्वासिलो भन्नुभयो भने मैले विश्वास छैन, आम नागरिक समस्या भन्नुहोस् न।
होइन होइन होइन, मैले भने म त राज संस्था मान्ने मान्छे हो, यसले चाहिँ गफ गर्यो भन्लान्। अब बाबुराम भट्टराई र माधव नेपालले भनेको कुरा त विश्वास लाग्ला नि, यी त राजाका विरुद्धमा लड्या हुन्। दुइटैले घोषणा भने त जस्तो राजा, राष्ट्रपति, प्रधान सेनापतिले राजालाई सत्ता बुझाइसक्यो भने राजाले नमानेको, किनभने हिंसाबाट आएको, सबैको सर्वपक्षीय नभइकन म चाहिँ एउटा समूहले गरेको आन्दोलनबाट चाहिँ म बन्दिनँ भनेर उहाँले रिटर्न भएको त सबैलाई थाहा छ त। र फेरि राजाको जुन दिन निवासमा सशस्त्र प्रहरी हुन्छन् जहिले पनि, तर त्यतिखेर सेना बसेको थियो, याद छ तपाईँलाई? राति नारायटीको बोर्ड निकाले पनि तपाईँलाई थाहा छँदैछ
समाचार आयो।
होइन, निकालेकै भिडियोसम्म पब्लिक भयो त। त्यो भए हुनाले यो राजाको विषयमा राजाले राजा होइन, सेनाले राजालाई लिँदै थियो होइन, राजाले नमानेपछि बल्ल यता फर्क्यो।
के विशेष के हुँदै थियो? अलिकति थोरै खोल्नुहोस् न तपाईँले, अलि ठोस कुरा आएन। ए लिँदै थियो। ए प्रस्ताव चाहिँ सेनाले गर्यो
सेनाले होइन, नेपालका सबै नागरिकको प्रस्ताव थियो
होइन? त्यति बेला भित्र त नागरिककै त कहाँ प्रहरी थियो र?
भने सेनाले प्रस्ताव गर्यो, राजाले मान्नु भएन।
मान्नु भएन। के भन्नुभएछ तपाईँलाई प्राप्त भएको सूचना?
होइन, मैले अप्राप्त भएको सूचना भन्दा नि बाबुराम भट्टराई र माधव नेपालको सूचना विश्वासिलो होला, किनकि उनीहरू राजावादी विरोधी हुन्। राजा विरोधीले पनि यो कुरा स्वीकार गरिसके होइन। अब म त राज संस्था मान्ने मान्छे हो, मैले कुरा गरेँ भने ओहो यसले गफ हाने भन्लान्, तर माधव नेपाल र बाबुराम भट्टराईको बोलीलाई नै मध्यनजर गर्ने हो भने राजाले स्पष्ट के भन्नुभयो भने हिंसाबाट हिजो 20 दिने आन्दोलन हुँदाखेरि पनि त 19 दिने आन्दोलन हुँदा पनि त गोली हानेर मान्छे मारे होइन नि।
किन मान्नु भएन होला राजाले?
ल अब उहाँले सर्वपक्षीय खोजिराख्नु, जस्तो यत्रो हिंसा भएको छ, यत्रो सिंहदरबार जल्या छ, नेपालको इतिहासमा पहिलोपटक सिंहदरबार जल्या हो आन्दोलनबाट।
तपाईँ त्यो भन्नुहोस् न त। त्यसो भए किन मान्नु भएन होला प्रस्ताव जाँदाखेरि पनि?
एक फेरि आगो लागेको थियो आन्दोलनबाट। नेपालमा पटक पटक राजनीति परिवर्तन भयो, 7 सालमा पनि भयो, 46 सालमा पनि भयो, 62 63 भयो, तर यत्र आन्दोलनमा पनि कहिले पनि सिंहदरबार जलाएको थिएन, संसद भवन यसरी जलाएको थिएन
यो भनेपछि सर्वदलीय सहमति, दलहरूको सहमति नलिकन म।
भने सबै दलहरूको सहमति, राज्यको सहमति र यत्रो यो विध्वंसबाट स्थापित भएर यत्रो आफ्नो देशै जलाएर म स्थापित हुनु छैन भनेर।